घर जाउला भन्ने थिएँ नि, किन यसरी झुक्काउने मेरो बाबु, मेरो बाबु आउन मम्मी भन, मम्मी भनेर बोलाइदेऊ न मेरो बाबु। एकछिन चुना देऊ न मलाई। बाबु किन छोडेर गयो? मैले बचाउँछु भनेर।
सक्यो, केही भयो भने फोन गर्नु ल है, भइहाल्यो अब के गर्नु।
फोन गरौँ न अब दिइहाल्नु त अब हुने भइहाल्यो।
अब कसलाई सोध्ने होला मेरो छोरो छ भनेर।
नरुनु ल।
मैले त कस्तो छ बाबुलाई भनेर सोध्थेँ नि।
प्रदान गर्ने यहाँ हजारौँ समर्थकहरूको भिड लागेको छ र उहाँहरूको परिवारको रुवाबासी गर्दै गर्दाखेरि धेरैले
तिमीलाई त के रोग लाग्यो नि यस्तो?
संवेदना प्रकट गरिरहेको देख्न सक्छौँ र यो भिडियोलाई सेयर गर्नु।
तिमीलाई त के रोग लाग्यो नि यस्तो?
सचिन परियार मेरो छोरा हो, यो नेपालको छोरा हो। म यही भन्न चाहन्छु, बाबुको मृत आत्माको चिर शान्तिको कामना। बाबु हिजोसम्म बच्चा थियो, आज भगवान बन्नुभएको छ, भगवानको प्यारो बन्नुभएको छ। बाबुलाई कसले प्रयोग गर्यो, कसले प्रहार गर्यो र कसले उचाल्यो, कसले पछार्यो, त्यो बाबुले बल्ल बुझ्ने दिन आएको छ। बाबुको मृत आत्माको चिर शान्तिको कामना। म बोल्न सक्ने अवस्थामा छैन। बाबुले मलाई आमा भनेर सम्बोधन गर्नुहुन्थ्यो। आज मैले एउटा छोरो गुमाएको छु, म साह्रै दुखी छु। बाबुको सबै बोलेको दृश्यहरू मेरो अहिले मानसपटलमा छताछुल्लो भएर पोखिरहेको छ। दुखी छु म र यो सिङ्गो राष्ट्र नै दुखी भइरहेको अवस्था छ यतिखेर। हामी चाहिँ यतिखेर यो पशुपतिको यो प्राङ्गणमा बसेर उहाँको मृतात्माको चिर शान्तिको कामना गरिरहेका छौँ। सबैजना आउनु भएको छ। हामी भावविह्वल हुने बाहेक केही पनि हामीसँग छैन। र कलौटे दाजु लगायत सबै परिवारलाई धैर्य धारण गर्ने क्षमता चाहिँ भगवान्ले दियोस् भनेर म कामना गर्न चाहन्छु। बस यति हो। आएका थियौँ खाली हात, जाने खाली हातै हो। भाइले धेरैलाई कमाइ खाने भाँडो बनाइदिनु भयो, कतिको चुलो बालिदिनु भयो। आज आफै मृत्यु हुँदाखेरि खर्च नभएर जानुपर्ने अवस्था आयो। यस्तो अवस्था कलाकारको नआओस्, म यही भन्न चाहन्छु। हस्, thank you. यसलाई मैले 10 रुपियाँ चढाउँछु भने 10 रुपियाँ 10 रुपियाँ भन्नुहुन्थ्यो जहिले।
के हुँदैन होला, कीर्तन तान्यो सबैले अघि।
टाइम लाग्ला जस्तो छ है।
अब पालो पुग्न पर्छ, 2 घन्टा भयो, अब 1 घन्टा होला, अब 1 घन्टा त गइसक्यो।
टाइम लाउने भयो उता हजुरको मेसिनतिर गर्नु भन्ने कुरो हो।
हिजोदेखि बाबुलाई अलिक गाह्रो भएर रहेछ है
त्यही त अनि भनेर अब के
हजुर।
परिस्थिति है, सहन पर्छ अब जे परे नि हामीले सहने बाहेक विकल्प छैन।
मेसिनमा भन्ने कुरो बाहिर नगर्ने मेसिनमा गर्ने भन्ने।
अब नआत्तिनु हजुर है, यस्तै हो, लेखिएको जे भोग्नै पर्छ है,
हजुर।
सहने बाहेक विकल्प छैन। फेरि ऊ भिड रहेछ, अर्कोको पनि हतार भनेर लडाइँ नै परिरहेको उनीहरू।
होइन, यस पछाडि हाम्रो पालो आएपछि
यसपछि हो के अरे हाम्रो
यतै गर्ने, यतै उता हुने, उतै गर्ने भन्ने कुरो आइसक्यो।
ठिकै छ। एकछिन के मान्छे उज्यालो हुनुसम्म सबै यसैलाई भेट्न आउने त हो नि।
के छ अप्ठ्यारो केही भयो भने फोन गर्नु ल है।
फोन गरौँ न, अब बिहान त अब हुने भइहाल्यो।
हुनु भइहाल्यो। अब के गर्नु, अब यो
हजुर दाइ,
दुःखबाट मुक्ति त पाउनै पर्यो, पाउनु कि नै
के
पाउनु
पर्यो होइन।
गर्ने कतितिर गएको?
यतै बस्ने कि उता गाउँ जाने त?
हजुर।
यहीँ बस्ने गाउँ जाने।
बस्ने हो।
म फोन गर्छु तपाईँहरूलाई।
दाइ
फोन गर्नु ल, केही अप्ठ्यारो पऱ्यो भने भन्नु ल है, टेन्सन नलिनु है, हामी छौँ
ल। हस्।
हस् दाइ बोल्नु भुवा।
ल।
ल ल ल। अहिले उता राखेर झ्याउ लागेर मलाई टाउको दुख्छ, के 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 कुरा वहाँ बसेर हुकुम लाएर हुन्छ र?
गाउँमा हेर्दा चाहिँ इन्डियाबाट होला नि, पिरहरू अब सबै यस्तै हो है।
होइन नि, इन्डिया हो।
जतिखेर 10 रुपियाँ भनिरहन्थ्यो मलाई, आमा 10 रुपियाँ भनिरहन्थ्यो।
हजुर।
के हो बनाउनु
के भन्नु दाइ, के भन्न खोज्नु भएको र भन्नु?
कहाँ
हजुर हजुर।
बस्ने त त्यही हो के घले बुलो अब गुम्बामा बस्ने।
रुममै हो होइन? बस्ने चाहिँ गुम्बामा बस्ने,
म बस्ने होइन, बुवा बस्ने हो।
बुवा आउनुभयो?
मैले त केही गर्नै मिल्दैन बुवा भएपछि त।
ए बुवा हुनुहुन्छ है।
त्यही भएर समस्या त्यस्तो हो। अब केही
बस्नु पऱ्यो, उतार्नु पऱ्यो, के गर्नु पऱ्यो, खर्च वर्च के छ कसो छ,
धेरै छ, अब परिहाल्यो अब।
अब
खर्च छैन भनेर त्यहाँ सबै मिडियाले लेखिरहेको थियो।
छैन छैन नि, अब भएको भ्याइयो।
होइन, त्यो पनि हो दाइ, हुने कुरो।
के गर्ने त अहिले?
अब उहाँबाट निकालेपछि त अब कहाँ राखेर उ गर्ने
अब कसरी आज कसरी टर्छ त? अब
यस्तै टर्छ अब, जे छ त्यसै गरी टार्न पर्छ।
त्यही भएर
है
पछि बोलाउँला,
के गर्ने परिस्थिति
पछि बोलाउँला।
होइन।
चिसो भयो अब भनौँ भने के भनौँ,
अब चिसो तातो सबै उस्तै हो यसलाई।
मलाई त दिमाग खराब।
पानी अलिकति खुवाएर जान्छु ल म पनि, चिसो लाग्छ मलाई है।
के गर्ने त यार? हुन्छ।
अलिकति दिनु त
के गर्ने?
दाइ, हालिदिनु पानी अलिकति।
के गर्नु
यहाँ भने जस्तो
ए भाइ
हामीलाई तपाईँलाई थाहा छ, मान्छे कुन तरिकाबाट चल्नु पर्छ, एकैछिन बोले जस्तो हुन्छ र।
त्यो त हो, कसले भन्नु हजुर, म बोल्न नसक्ने होइन, चक्कर मलाई पनि।
गयो ल।
घर जाउला भन्ने थिएँ नि, किन यसरी झुक्काउने मेरो बाबु, मेरो बाबु आउन मम्मी भन, मम्मी भनेर बोलाइदेऊ न मेरो बाबु, मेरो बाबु। मैले त एक महिनासम्म स्याहार गरेर बसिथिएँ नि हस्पिटलमा, मैले किन आज यस्तो बिचल्ली बनाउने मेरो बाबु,
उसलाई उता लैजाऊ।
मेरो बाबु।
तपाईँ आउनुहोस् त।
बाबु, म त अस्ति भर्खर संसार गरेकी किन छोडेर गयो र मलाई?
पानी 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 खुवाइदेऊ।
किन छोडेर गयो र मलाई? म त अस्ति भर्खर हस्पिटल डुलाइकी। बाबु, किन छोडेर
यस्तै हो, सम्हाल्नु पर्छ।
एकछिन छुन देऊ न मलाई। बाबु, किन छोडेर गयो? मैले त राति दिन नभनेर दुःख गरेकी तिम्रालाईमा। बाबु, बाबु।
यसो गर्नु पर्यो, उहाँलाई समाल्नु पर्यो। अब यस्तै हो, यो मन बुझाउनु पर्छ।
मैले 10 बत्ती दिन हुन्छ
पछि पछि म बाबु पनि भयो नि।
हजुर।
मैले त घर बाँच्छ र मेरो बाबु हाँस्दै भने।
हजुर हजुर भन्नु।
मेरो जुत्ता अनि मेरो बाबु। बाबु।
यत्रो स्याहार्नु भयो, यही ठुलो कुरा हो क्या। यत्रो स्याहार्नु भएन, यही ठुलो कुरा भयो।
धेरै स्याहारेको।
अब त कहिले फर्केर आउली नि
यस्तो गरेर राख्नु नै ठुलो कुरा हो क्या, बुझ्यो? अब उसको स्वर्गमा बास होस् भनेर कामना गर्ने भए केही छैन।
कहिले फर्केर आउली नि मेरो बाबु।
जति गर्नुभयो, बाँचुन्जेल स्याहार्नुभयो, सुसार्नुभयो, त्यस्तो सुरुवालमा आची गर्दाखेरि थाहा नहुने बच्चालाई स्याहारेर बस्नु ठुलो कुरा हो।
किन यसरी
त्यही धर्म भइसक्यो क्या खाना पकाउनु। अब उसको स्वर्गमा राम्रो ठाउँमा बास होस् भनेर कामना गर्ने।
गर्देऊ नि मेरो बाबु घर।
उसलाई बलियो बनाउनु पऱ्यो है।
कहाँ जाने त चाहिँ?
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.